तपाईँ र पलको जोडी किन पलजी त फेरि धेरै अहिले धेरै नायिकाहरू पल शाहसँग जोडिनु भएको छ र उहाँहरू फेरि एकदमै चल्नु भएको छ कि बजारमा, होइन?
यो यानीमायाले धेरै दिन पार गर्नुपर्नेछ। म चाहिँ 99 दिन पुगे पछाडि मैले आएर त्यसमा मैले हेर्ने म।
सरप्राइजिङ छ मेरो लागि, because यो फिल्ड आउँछु भनेर आएको त होइन, तर लाइक म्युजिक भिडियो गर्दा गर्दै इन्ट्रेस्ट भयो क्या झन् मेरो।
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुनरेकाक्ष मङ्गलाय तनोहरि।
पल शाहसँग धेरै नायिकाहरूको पल शाहसँग जोडी बन्ने, त्यो पनि 5-7वटा फिल्म गरिसकेपछि नि पल शाहसँग चाहिँ कहिले खेल्ने भन्ने हुन्छ। तपाईँले फर्स्ट फिल्ममै पलजीको जोडी पाउनु,
अब भित्र पवित्र वा सर्वावस्था गति छोडिदिनुहोस्। अब भित्र पवित्र वा
के फरक हुँदो रहेछ त? यो मुहुर्तदेखि नै अलिकति प्रेसर सुरु हुने हो कि प्रड्युसर हुँदाखेरि?
500 भन्दा मुनियार चढाउनु पाइँदैन।
ए पहिला पहिला चाहिँ हामीले मायालाई पानको पात भन्ने म्युजिक भिडियो खेल्यौँ हामीले। अनि दर्शकले चाहिँ अति नै हुन्छ नि माग गर्नुभयो क्या, तपाईँहरूको जोडी चाहिँ आउनु पऱ्यो फिल्ममा भनेर। सो एक वर्ष अगाडिदेखि नै प्लानिङ भइरहेको थियो हाम्रो।
ल
लु है,
एकछिन
Blockbuster anime. Thank you, thank you.
P र ए नै हो या ए र पी नै हो सँगै।
त्यो चाहिँ म सोचौँला एपी राम्रो हुन्छ कि पिए राम्रो हुन्छ भनेर।
तदेव लग्नं सुदियं तदेव ताराबलं चन्द्रबलं तदेव लक्ष्मीपते तं गिरस गिरस मनामि। ओम स्वस्ति न इन्द्र वेद सर्वा स्वस्ति न पूषा विश्ववेदा स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति न बृहस्पतिर्दधातु। चढाइदिनुहोस्।
पलजीले त मोहर आबाट आमा गरिसकेपछि दर्शकले मबाट कस्तो एलिमेन्ट्स खोज्नुहुन्छ भन्ने कुरा राम्रोसँग बुझ्नु भएको छ।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्र।
एकदमै गजबको ठाउँमा गजबको लोकेसनमा आएर यानीमायाको हामीले शुभ साइड गऱ्यौँ। हामीसँग अहिले हिट एडी हुनुहुन्छ, चिफ एडी गिरिराजजी। गिरिराजजी, कस्तो बन्दैछ यानीमाया?
यानीमाया सामाजिक कथावस्तुमा एउटा लभ स्टोरी चलचित्र हो, जुन चाहिँ यानीमाया तलबाट चाहिँ रिदम अफ लभ लेखिएको छ होइन। त्यो चाहिँ त्यसमा समथिङ केही न केही चिज छ जुन चिजले गर्दा त्यो कुराहरू लेखिएको छ होइन। अहिले सामाजिक कथावस्तुमा अलिक धेरै नै मान्छेहरूले रिलेट गर्ने र त्यसलाई चाहिँ अलिक धेरै मनन गर्ने भएको भएर हामी त्यही परिवेशमै छौँ होइन। र त्यसलाई चाहिँ अब कसरी नयाँ तरिकाले प्रेजेन्टेसन गर्न सकिन्छ, फरक तरिकाले कसरी प्रेजेन्टेसन गर्न सकिन्छ भनेर चाहिँ लागिरहेछौँ। र यो हामी अब क्यामेरा पछाडिबाट क्यामेरा अगाडिको कुरालाई अब राम्रोसँग देखाउने तयारी गरिरहेछौँ।
ओके, एकदमै तपाईँ अहिले जोडिएपछि धेरै सिनेमाहरू हिट भएको छन्, अपेक्षा गरौँ यो सिनेमाले पनि ब्लकबस्टरको व्यापार गर्छ, होइन? ओके, अन्जनाजी के छ, एक्साइटेड हुनुहुन्छ
एकदमै छु।
है? तपाईँले केही म्युजिक भिडियो खेल्नुभयो, अब तपाईँ फिल्ममा आउँदै हुनुहुन्छ, यो यात्रालाई कसरी हेर्नुहुन्छ?
एकदमै कस्तो भन्ने सरप्राइजिङ छ मेरो लागि, because यो फिल्ड आउँछु भनेर आएको त होइन, तर लाइक म्युजिक भिडियो गर्दा गर्दै इन्ट्रेस्ट भयो क्या झन् मेरो। So I am very happy.
धेरै मानिसको पल शाहसँग, धेरै नायिकाहरूको पल शाहसँग जोडी बन्ने, त्यो पनि 5-7वटा फिल्म गरिसकेपछि नि पल शाहसँग चाहिँ कहिले खेल्ने भन्ने हुन्छ। तपाईँले फर्स्ट फिल्ममै पलजीको जोडी हुन पाउनु भएको छ।
अझै त उहाँको साथ र भगवान्को लक भएर चाहिँ लक्की भन्छु।
तपाईँ सायद एनी हो कि जस्तो लाग्छ मलाई, होइन?
हो।
हो, त्यो त एनी माया हो, तपाईँको माया हो नि त, टाइटललाई तपाईँले बोक्नु भएको छ
हजुर हजुर हजुर।
है।
त्यो चाहिँ कथा आएपछि थाहा हुन्छ फेरि, त्यो चाहिँ अहिले थाहा हुँदैन।
कथा आएपछि तर मेरो अनुमान हो यो, मेरो अड्कल हो, सायद नहुन पनि सक्छ। ओके, पलजीलाई चाहिँ मैले आज निर्माताको रूपमा चाहिँ सोध्नुपर्ने छ कि त्यहाँ प्रड्युसर बाई पल शाहजी हुनुहुन्छ, चन्द्र ज्योति आले हुनुहुन्छ, होइन? पलजी, के फरक हुँदो रहेछ त? यो मुहुर्तदेखि नै अलिकति प्रेसर सुरु हुने हो कि प्रड्युसर हुँदाखेरि?
मोरदेखि भन्दा पनि प्री हामी एक वर्ष भइसक्यो प्रीमा बसेको, अनि स्क्रिप्टदेखि नै त्यो चाहिँ अलिकति च्यालेन्जिङ हुँदो रहेछ। अब आफ्नै कम्पनीबाट चाहिँ फिल्म आउँदैछ, नाम जोडिएको छ भनेपछि झन् हामीले झनै हुन्छ नि त्यो उत्तरदायित्व झनै डबल हुँदो रहेछ क्या। अब कस्तो होला के होला होइन। अनि फेरि मसँग जोडिएका हाम्रो टेक्निसियन टिमदेखि लिएर हाम्रो डिओपी, हाम्रो के अरे डाइरेक्सन डिपार्टमेन्टको सम्पूर्ण सरहरूलाई चाहिँ उहाँको पनि इच्छा अनुसारको हामी अब प्रोडक्सनले हेरिदिनु पऱ्यो होइन, अनि उहाँहरूको डिमान्ड के छ त्यो पनि बुझ्नु पऱ्यो, उहाँहरूले चाहिँ कसरी स्क्रिप्ट लेख्दै हुनुहुन्छ अनि स्क्रिप्टले के मागिरहेको छ त्यो चिज हामीले दिन सक्नु पऱ्यो होइन। सो त्यो चिजहरूले चाहिँ अलिकति प्रेसर चाहिँ हुँदो रहेछ, तर मजा आउँदो रहेछ एकदमै। म चाहिँ एकदमै इन्जोय गरिरहेको छु यो कुरालाई।
ओके, अब यतापट्टि हाम्रो अन्जनाजीसँग चाहिँ कसरी तपाईँले म्युजिक भिडियो खेल्नु भएको छ दुईजनाको होइन, त्यही देखेर उहाँलाई चाहिँ होइन फिल्ममा उहाँ चाहिँ एकदम नायिका पनि अब हुनुपर्छ भन्ने लाग्यो हो कि तपाईँ एज अ प्रोड्युसरको रूपमा कसरी उहाँलाई डेब्यू गराउनु भयो?
होइन, त्यही नै हो। पहिला चाहिँ हामीले मायालाई पानको पात भन्ने म्युजिक भिडियो खेल्यौँ हामीले, अनि दर्शकले चाहिँ अति नै हुन्छ नि माग गर्नुभयो क्या, तपाईँहरूको जोडी चाहिँ आउनु पऱ्यो फिल्ममा भनेर। सो एक वर्ष अगाडिदेखि नै प्लानिङ भइरहेको थियो हाम्रो, अनि यानीमाया नाम चाहिँ हामीले जुरायौँ होइन। त्यसपछि अन्जनालाई नै हामीले चाहिँ अप्रोच गऱ्यौँ, भनेपछि उहाँ पनि ओके भन्नुभयो। सो त्यसरी नै यसरी जोडिँदैछौँ पालै पालो।
अब बजारमा एपी जोडी बन्ला कि पिए जोडी बन्ला त नयाँ?
त्यो अब तपाईँको हातमा छ, तपाईँले कुन जोडीको नाम दिनुहुन्छ होइन, तपाईँले नामाङ्करण गर्नुहुन्छ तपाईँले, त्यही नै हो।
कुन जोडीलाई?
एज लङ एज पी र ए नै हो या ए र पी नै हो, सँगै।
त्यो चाहिँ म सोचौँला एपी राम्रो हुन्छ कि पिए राम्रो हुन्छ भनेर होइन।
एपी ठिक होला है, पिए ठिक होला है, पिए
एपी ठिक होला, पिए ठिक हुन्छ। के जोडी?
पिए
पिए जोडी। ओके, अब हाम्रो ओम दाई, हामी मोहरपछि फेरि पलजीसँग तपाईँ जोडिनु भएको छ, हामी जोड्यौँ, सबै जोडिया छौँ, नायिकाज्यू मात्रै नयाँ हुनुहुन्छ, अरू सबै प्रायः हाम्रो टिम एउटै छ, म सहित नयाँ एउटै टिम हो हाम्रो।
हामी
के हो दाइ, अब फेरि पलजीसँग नै फेरि कसरी फेरि त्यो केमिस्ट्री पऱ्यो, कसरी जोड्नु भयो?
होइन, केमिस्ट्री त अब कस्तो भनेपछि मोहरदेखि नै जम्या हो होइन, मोहरले नै जुराइदिया हो।
मोहरले चुराइदिएँ।
त्यस कारणले अब यो अहिले पनि यानीमायामा फेरि साथै काम गर्न पाउँदा म हर्षित पनि छु, खुसी पनि छु।
अब के बन्छ यानीमाया? मोहरबाट एकदमै धेरै अपेक्षा छ नि दर्शकलाई त, अब त पलजी र ओम दाई आएपछि त फिल्म त अझै राम्रो बन्छ, धेरै राम्रो बन्छ भन्ने अपेक्षा छ।
होइन, अब अपेक्षा राख्नु त स्वाभाविक कुरा हो, तर हामीले हाम्रो टिमले चाहिँ सक्दो मेहनत चाहिँ गर्नेछौँ। जसरी कथावस्तुलाई बुनिएको छ, जुन मोहरमा स्क्रिन प्लेको जुन फलो दर्शकहरूले मन पराउनु भएको थियो होइन, त्योभन्दा अझ छुट्टै केही पटकथाहरू चाहिँ भनौँ न अलि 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 भिन्नै प्रकारले चाहिँ हामीले फिल्माङ्कन गर्ने पनि सोचेका छौँ होइन। अब पटकथामा अझ बढी चाहिँ हामीले मेहनत पनि गरेका छौँ। एक वर्षै लाग्यो चाहिँ भनौँ न, म मेरो टिम गिरी म बसेर चाहिँ स्क्रिप्ट फाइनल गर्दासम्म हिजो अस्तिसम्म पनि हामीले फाइनल गरिरहेको थियौँ होइन। कतिपय चिज त अझ वर्कआउट गर्दै जाँदाखेरिमा, सर्ट लिँदै जाँदाखेरिमा अन the लोकेसनमा पनि चाहिँ हाम्रो करेक्सन्स हुन्छ, त्यो हरेक फिल्ममा हुन्छ होइन। त्यस कारणले अलिकति समष्टिगत रूपमा चाहिँ हामीले त्यसरी चाहिँ काम गर्ने सोचेका छौँ र राम्रो बन्छ चलचित्र भन्ने पनि मलाई लागेको छ, विश्वास छ।
पलजीले त मोहर आबाट आमा गरिसकेपछि दर्शकले मबाट कस्तो एलिमेन्ट्स खोज्नुहुन्छ भन्ने कुरा राम्रोसँग बुझ्नु भएको छ। अब त्यो चिजलाई एनिमायामा अझै हामी कुटकुटकै भर्ने भन्छौँ नि, कसरी भर्छौँ पलजी?
हजुर,
ए म यता क्वेसन गर्नु जस्तो सोचिरहेको थिएँ होइन। त्यही त हो, अलिकति सोसियल ड्रामा नै हो होइन, लभ स्टोरी मुभी हो। अनि जस्तो हजुरले भने जस्तै दर्शकको डिमान्ड चाहना अनुसार नै छ फिल्म चाहिँ। फिल्म हेरुन्जेल चाहिँ दर्शकले आफ्नै कथा मेरै कथा भनिरहेछ यो फिल्मले, त्यो पात्र मै हो भन्ने चाहिँ त्यो हुनुहुन्छ उहाँहरू। सो हामीले चाहिँ एकदमै मेहनत गरिरहेछौँ, डाइरेक्सन डिपार्टमेन्टले अति नै उहाँहरू मेहनत गर्नुभएको छ। सो राम्रो बन्छ फिल्म
पलजीको हामीले यो वर्ष दुईवटा सिनेमा हेर्न पाउँछौँ कि
भनेको।
अब होइन?
स्योर।
दुईवटा, हजुर हजुर हजुर,
यानीमाया नै यही वर्ष नै आउँछ होइन?
यानीमाया फागुन 7।
यही वर्ष आउँछ।
फागुन 7, यो चाहिँ फेरि दिमागमा राख्नुपर्छ अहिलेदेखि, फागुन 7 यानीमाया।
हजुर, फागुन 7। किनभने यो हामीले पहिले नै डिस्ट्रिब्युटरसँग पनि एग्रिमेन्ट गर्दाखेरिमा र उ प्रीमै हामीले
तर अनाउन्समेन्ट भए चाहिँ
आज चाहिँ अनाउन्समेन्ट भयो।
एनाउन्समेन्ट चाहिँ होइन, फागुन 7 गते नै।
भएको थिएन अहिलेसम्म होइन, हामीले चाहिँ पछि गर्ने भनेर थियो। के चाहिँ
अहिलेदेखि ब्रान्डिङ गरौँ न फागुन 7लाई प्रजातन्त्र दिवसमा।
त्यो पनि हो,
हामीले चाहिँ फर्स्ट पोस्टरमा चाहिँ हामीले चाहिँ डेट राख्ने भन्ने प्लान थियो, तर ठिक छ आजैबाट फागुन 7 गते हामी चाहिँ रिलिज गर्दैछौँ अल नेपाल, अनि बाहिर पनि हामी सँगसँगै गर्दैछौँ रिलिज।
हो, तर ठिकै छ।
ओके, अन्जनाजीलाई एकदमै धेरै धेरै शुभकामना छ।
Thank you.
तपाईँ र पलको जोडी, किन पलजी त फेरि धेरै अहिले धेरै नायिकाहरू पलसँग जोडिनु भएको छ र उहाँहरू फेरि एकदमै चल्नु भएको छ कि बजारमा होइन, त्यो भएर तपाईँ पनि चल्नुहुन्छ भन्ने अपेक्षा हामीलाई छ
I hope. Thank you.
है। गिरिराजी के भन्नु छ?
अनि ठिक छ, अब सुटिङ हुँदैछ, सबभन्दा राम्रो काम गर्ने प्रयास गर्ने, हामीले हाम्रो तर्फबाट काम गर्ने प्रयास गर्दैछौँ।
कति दिन खिच्छौँ हामी अब यो फिल्म?
लगभग लगभग 35 देखि 40 दिनको टार्गेट होइन।
भने हामी काठमाडौँमै खिच्छौँ त।
काठमाडौँमा चाहिँ 10 दिन हो, त्यसपछि हामी चाहिँ पर्वत, त्यसपछि चाहिँ ढोरपाटन हुँदै हामी जस माथिसम्म जान्छौँ, त्यो अलिक पोखरा पर्वत हुँदै माथि जान्छौँ।
पोखरा, पर्वत, पाटन। हजुर,
ओके, ल पलजी अल the best. तपाईँ नायकको रूपमा त्यति धेरै सफल हुनुभयो, अब तपाईँ निर्माताको रूपमा पनि सफल हुनुहोला।
हस्, thank you, धन्यवाद। हस् हस् हस्, हजुरहरूको सरी, हजुरहरूको आशीर्वाद लागोस्।
ओम दाई
मेन कुरा हजुरहरू पत्रकार साथी जति हुनुहुन्छ सम्पूर्ण तपाईँहरू पनि भगवान् हाम्रो लागि, तपाईँहरूको आशीर्वाद लागोस्, सम्पूर्ण दर्शकहरूको आशीर्वाद लागोस्, भगवान्को आशीर्वाद लागोस्। यो फिल्मलाई चाहिँ आफ्नै फिल्म सम्झेर चाहिँ हेरिदिनु होला।
हाम्रो बिटिएस को हो है?
ए थोरै तान्दै
के है?
को छ केटा यो?
अनि के बोल्दै है?
हामी सबैको आज हामीले प्रदर्शन गर्न लाग्यो नि त, हामी सबैको उहाँको नामले चाहिँ यो प्रदर्शन, हाम्रो फिल्मको नाम छ यानीमाया। यानीमाया हामी सबैको मनमा मङ्गलमय भगवान् श्री गणेशलाई साक्षी राखी, दीपलाई साक्षी राखी, भगवान् सूर्य नारायणलाई साक्षी राखी, यहाँ हाम्रो यहाँ नजिकै हुनुहुन्छ गोकर्णेश्वर पनि यहाँ नजिकै हुनुहुन्छ, उहाँलाई साक्षी राखेर हाम्रो यो यानी मायाले धेरै दिन पार गर्नुपर्नेछ। म चाहिँ 99 दिन पुगे पछाडि मैले आएर त्यसमा मैले हेर्ने, म ब्राह्मणको एउटा सानो स्वरूप लिएर त्यहाँ टेक्न आउने। यहाँको धेरैभन्दा धेरै सम्पूर्णले सम्झिनुहोला। मङ्गलमय शुभकामना। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुनरेकाक्ष मङ्गलाय तनोहरि। ओम स्वस्ति न इन्द्रो विद सर्वाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पति ददातु। ओम पुनन्तु मा देवजनः पुनन्तु मनसा धिया पुनन्तु विश्वा भूतानि जातवेद पुनीमः। गजाननं भूतगणादिसेवितं कपीतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागननाथ सिद्धे विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। सिद्धि बुद्धि सहित कुलदेवता पनि मान्नु पर्यो, सम्झिनु पर्यो। कुलदेवता नम वायु देवता, वायुहरू छन् भने पनि उनीहरूलाई पनि सम्झिदिनु पर्यो। वायु देवता भने ओम ग्राम देवता हो। जुन ठाउँमा हामीले सुटिङ आज मुहुर्त गरेका छौँ त्यो मुहुर्त गरेको ठाउँमा पनि यहाँका सीमे भूमि सबैलाई सम्झिदिनु होला है। हामीले कुनै खालका गल्ती गरेका छौँ भने क्षमा याचना हाम्रो जुन हामीले काम गर्न लागेका छौँ त्यो सम्पूर्ण पार लागोस् भनेर सम्झिदिनु होला। ओम स्वस्ति न इन्द्रो वेद सर्वा स्वस्ति न पूषा विश्ववेदा स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पति ददातु। रक्ष रक्ष गणा रक्ष रक्ष त्रैलोक्य रक्षकं भक्तानां भयं कर्ता तात भव भवानवात् दैमा तोर कृपा सिन्धु पासं तोर जगत प्रभु निर्विघ्नं कुरु मे देव सर्व कार्य सुसर्वदा। ओम मंगलमूर्तये नमः। ओम गणाधिपतये नमः। ओम साम्ब सदा शिवाय नमः। ओम मंगलमूर्तये नमः। ओम पितृदेवताभ्यो नमो नमः। यसरी गर्नु होला है। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुनरेकाक्ष मंगलाय तनो हरे। कर्पूरगौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवां सहितं नमामि। ओम मंगलं भगवान विष्णु मंगलं गरुडध्वज मंगलं पुनरेकाक्ष मंगलाय तनो हरे। स्वस्ति न इन्द्रवेद सर्वा स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति न बृहस्पति ददातु। गजाननं भूतगणादिसेवितं कपितजम्बफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। विघ्नेश्वराय वरदाय मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुनर्वास्य विश्वन्तयां प्रजापति आदित्यादि वसुवरुद विश्वदेवसा समेतिका वरुण यागच्छ यातिष्ठ यावत् पूजां कर्मि तावतं सुप्रसन्न वरद भव।
यो कारण गुरु
ओम वरुणाय नमः। यहाँ दिवस वरुणाय नमो नमः। ओम पाद्यम समर्पयामि वरुणाय नमः। अर्घ पञ्चामृतं समर्पयामि वरुणाय नमः। ओम सन्नो देवी रविष्टय आप भवन्तु पिते समीरवे सर्वन्तो न तेलसे समदेवत्यो। अपवित्र पवित्र वा सर्वावस्थं गतो छोडिदिनुहोस्। अपवित्र पवित्र वा तल राख्नुहोस्, यसलाई छुनु होला है, यहाँ छोइदिनु होला। तसपूर्व सङ्कल्प सिद्धे सिद्धिरस्तु। सिद्धे दीप कलश गणेश पूजन पूर्वपूर्वक मङ्गलमय मुहूर्त कर्मणिक कर्मणिक कर्कट राशि सिंह राशि चन्द्रमसी देवगुरौ अन्य ग्रह ससैव ग्रह गुण वशिष्ठाम चन्द्र पूजनम अहम करिष्ये। छोडिदिनुहोस्। आजको शुभ मुहुर्तको लागिलाई हरेक फुलको मध्ये सेतो फुल चाहिँ हाम्रो आजको लागि चढेको छ है, सम्झिनु होला। फेरि यो सेतो फुल किन भनेर भन्नु होला। ओम स्वस्ति न इन्द्र वेद सर्वा स्वस्ति न पूषा विश्ववेदा स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पति ददातु। ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुनरीकाक्ष मङ्गलाय तनुहरि तदेव लग्नं सुदीयं तदेव ताराबलं चन्द्रबलं तदेव लक्ष्मीपतेतं गिरस गिरस मनामि। ओम स्वस्ति न इन्द्र वेद सर्वा स्वस्ति न पूषा विश्ववेदा स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति न बृहस्पति ददातु। चढाइदिएपछि चढाइदिनु होला, आमालाई दिनु होला। ओम स्वस्ति इति प्रतिवचनम। क्यामेराम्यान
त्यहाँबाट आउनु
ल हजुरले टिका लगाइदिनु पर्यो।
मैले लाउनु पऱ्यो।
रातो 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 रातो। ओम
रात कुन रात यो के हो? कसैले रामर दाइलाई खोजेर तल सानो गरेर भन्नु फेरि रामर दाइ भन्नु न,
यसरी यसरी है,
तल गीतले सानो गर्न लाग्यो।
त्यो त भन्नु नि त केटा। रेडी?
कसले भन्नु?
ल गुरुजी।
ओम मङ्गलम भगवान् बुढेमलाई लगाइदिनु राजा, बुढेमलाले। ओम मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुनरीकाक्ष मङ्गलाय तनुहरे स्वस्ति। ओम स्वस्ति। आज त उहाँले भनेअनुसारले मैले त दक्षिणा भन्न मिल्दैन, उहाँलाई दक्षिणा दिनुपर्छ आज,
ए दिन्छु अहिले हामी,
मैले भन्न मिल्दैन।
पूजामा सबै बिर्स्यो भने दक्षिणा नबिर्स्यो।
अहिले यति नै गर्छौँ,
यहाँ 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 पनि चढाउनुपर्छ है।
अहिले हामी गर्छौँ।
यहाँ त के अरे 500 भन्दा मुनियार चढाउनु पाइँदैन।
ए पहिला गर्छौँ। केटा अमित
पल्टाइदिनु ल, पल्टाइदिनु, फुल मात्रै राखिदिनु होला। ओम श्री चतेलक्ष्मी चपत्ने बहुरात्रि पासमा क्षेत्राणि रूप विश्वाणम इष्ट निकाण सर्वलोकमय खाणम। त्यो लड्डु माथि राखिदिनु।
एकछिन है,
के भन्छ बलिरहेको छ नि बत्ती यहाँ यहाँ है।
बलिरहेछ
ओम श्री चतेलक्ष्मी चपत्ने बहुरात्रि पासमा क्षेत्राणि रूप विश्वाणम इष्ट निखाण सर्वलोकमय खाणम सर्वलोकमय खाणम।
अलि यता जानु, अमित यहाँ
भयो।
ल गिर्जी आउनुहोस्,
अब
जोस् दाइ यता आउनु।
हजुर कि यता आउनु होला,
हजुर लाग्छ आमा, थोरै ब्याक आउनु, छोड्ने होला।
म कता आउँ?
यता आउनु।
मोबाइल खिच्नु मन पऱ्यो गरेको
हजुर थोरै बाहिर बस्नु
हजुर आमा थोरै ब्याक जानुहोस्, पछाडि जानुहोस्,
थोरै बाहिर आउँदा अझ
के गर्ने हजुर? यो फुटाउने हो?
एकैछिन एकैछिन मैले भनेपछि मात्र है बाबु। यो चाहिँ यसो हुनु है, यसको चाहिँ उपाय कसो भने यहाँ समाउने, यहाँ समाउने, यहाँ समाउने, यसरी गर्ने ल।
त्यहाँ समाउनु पऱ्यो।
है सकेसम्म वान साइडै गर्नुहोस् होला है।
गुरु, ए गुरु यसरी गऱ्यो भने यसरी यसरी
पैसा पाउनु पाउनु। हजुर यो आजको दिन अलगै अलगै छ ल। एकैछिन एकैछिन एकैछिन।
बस्छ लाग्दैन, दिमाग छुनु तपाईँ। आमालाई तर आमालाई लाग्छ।
अन्जना ढुङ्गा हिँड्दा यो।
ओम मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनहरे सुदेव। ओम गजाननं भूतगणाधिसेवितं कपोतजम्मु फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागनाथ सिद्धे विभूषिताय गौरीसुताय गणनाथ सिद्धिबुद्धि सहिताय सायुधाय सवाहनाय सपरिधमासनं समर्पयामि। ओम मङ्गलमूर्तये नमः। ल।
लु है। एकछिन एकछिन।
Thank you, thank you.
मेरो
खोल्छु खोल्छु न, बिस्तारै भएछ अलिकति।
अलिकति अलिकति लगाइदिनु ल, अलिकति थोरै।
कसले यहाँ?
ओम कर्म पापनं पाप पापनं
टेक्कै लिनुपर्ने छ। छैन, टेक भित्र एकैचोटि क्यामेरा अब
छैन छैन नि भित्र नि ताली
किन गर्नु यहाँ
ल। अघि आउँदा हजुरले
दिदी हजुर।
सूर्यनारायणलाई सम्झिने, यहाँ दिने अलिकति है। यही सूर्य सहस्रांश तेज राशि जगतपते अनुकम्पयमा भवतम राजा दिवस। हजुरले छोइदिनु, सबैजना छोइदिनु है उहाँलाई। यहाँ अलिकति यहाँ दिनुहोस्, दिनुहोस् छैन यहाँ चौनुहोस् चौनुहोस् त यसरी।
चौँ।
ओम सूर्यनारायण नमः, ओम श्री देवताभ्यो नमः, ओम कुलदेवताभ्यो नमः, ओम थानपति देवताभ्यो नमः, ओम भैरव भैरव इन्द्रवासी सर्वेभ्यो देवेभ्यो पितृदेवताभ्यो नमो नमः।
साइलेन्स।
त्यसलाई घोट्याउनुहोस्, घोट्याउनु घोट्याउनु
घोप्टाउनु दियो, घोप्टाउनु। हो,
दिनुहोस्, पूजा गर्नुहोस्।
म नि एकछिन हल्ला साइलेन्स।
ओम श्री चते लक्ष्मी चपत्नी अब रात्रि पास जेताणे
लाइभ सक्यो?
लाइट चाहिँ त्यो टेम्परेचर तातो छ नि, फोन तातो।
बास। ल यो लास्ट है, सबैलाई अलिकति फुल फुल लिनु होला अलिकति लास्ट है।
सबैले है सर।
दिनु न, म यता दिइदिन्छु।
श्री जते लक्ष्मी चपत्नी भौरात्रि पाँच जेताणे भविष्वनम ईशनी खान सर्वलोकमय खाणम सर्वलोकमय खाण सर्वलोकमय खाणम गजाननं भूतगणाधिसेवितम्। ओम स्वस्ति न इन्द्रवेद सर्वा स्वस्ति न पूषा विश्ववेदा स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति न बृहस्पति ददातु। ओम गजाननं भूतगणाधिसेवितं कपितजम्बु फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागरनाथ सिद्ध्यव्यवसुताय गौरी सुताय गणनाथ नमो नमः। सिद्धिबुद्धि सहिताय सायुधाय सवाहनाय सपर समर्पयामि। सर्वेभ्यो देवेभ्यो नमो नमः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा निश्चिते स्वभावात् करोम्यद्य सकलं परस्मै नारायणायति समर्पय। तत् त्यहाँ चढाइदिनु होला है, अलिकति क्यामेरामा पनि चढाइदिनु होला। यो औँठी खोलेर हजुरले यहाँ राखिदिनु। ओम स्वस्ति न कर्म पावनम।
ल ओके,
अब एउटा हाम्रो एनी र पलको मात्र दुईजना दुई साइडमा बसौँ, ठ्याक्क क्यामेरा एउटा त एउटा तपाईँ लिनु होला उतापट्टि, ठ्याक्क राम्रो फोटो आउँछ नि। यति मात्र
एकचोटि साइडबाट हटिदिनु होला नि है, अलिकति अलिकति क्लोज है।
एकछिन हल्का फ्रेम। अब बिचमा क्यामेरा छ।
ल ओके डन।
पल बस्नु है सरोज, एउटा मलाई पोर्ट्रेट खिच्देऊ त।
हजुर
हालिहाल्नु त्यसले अहिले म मेरो
ए ल
ल एउटा मेरो है, हामी तिनजना है।
ल